Welcome to our vlog.
Thank you अरे। अझै राम्रो भाइरल बनाइदिनु भयो भने, पैसा कमाउने बनाइदिनु भयो भने फेरि अर्को सेसनमा हामी फेरि अर्कै ठाउँमा गएर बनाउनेवाला छौँ।
के होस् ए
भन्दा।
मलाई त फोटो नखिच्ने।
तपाईँको भिडियो गरिदिइरहेको छु भने हालिदिन्छु ल, नलजाउनु न।
हुँदैन हुँदैन, नगर्नु ल, हुँदैन।
शिवरात्रि मनाउन हामी हेलिप्याडसम्म आयौँ। तुम्मा आज साँच्चै बोलेको नि त आरामै हुन्छ।
हेलो हाई,
तपाईँलाई रेडी हुनु भनेको त अनि अहिले होइन त। उहाँहरू पनि भर्खर आइपुग्नु भयो। सबैभन्दा ढिलो को गर्नुहुन्छ है?
कल्पना मिस।
Hello everyone, welcome and welcome back to my YouTube channel Sewa Rani नमस्कार, it's me Sesang Limbu. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस भ्लगमा। अनि आज चाहिँ भने हामी घुम्न जाँदैछौँ होइन। अनि यहाँ चाहिँ उसले जिस्काउँदैछ, तर केही छैन, यस्तो आफ्नै साथी दुश्मन परेपछि कसको के लाग्छ र होइन। अनि आज चाहिँ मेन गेस्ट हुनुहुन्छ हाम्रो साथी दोर्जे लामा गुरुङ।
धन्यवाद।
के के गुरुङ हो?
लामा, म कोरङ्गी लामा,
कसैलाई गुरुङ सोल्टी चाहिएको छ भन्ने भन्नु होला। उसको र ऊ र हामी चाहिँ कति सिक्स क्लासदेखि सँगै पढेको हो।
बच्चादेखिको साथी हो।
अनि आज चाहिँ धेरै वर्षपछि भेट भएको छ, 3 वर्ष, 3-4 वर्षपछि भेट भएको छ नि। उसँग चाहिँ प्लस टूमा पढेको अरे, तर मलाई थाहा छैन। Hello, welcome to my vlog तिमीलाई।
अनि यो हाम्रो हो पप।
अनि साथीहरू, यहाँ अस्ति पनि मैले भ्लगमा देखाएको छु हाम्रो टोनीलाई। हाम्रो टोनी यतिको ठुलो भइसकेको छ, तर अलिक चकचके भएको छ। ल आइज आइ, छाडा परै चाहिँ गुरुङ त।
तर टोनीको गेडा निस्किसकेको छ। गेडा असब्द चिज होइन नि त, राम्रो चिज हो नि त गेडा भनेको।
अनि त्यहाँदेखि साथीहरू, आज चाहिँ अब धेरै दिनपछि भेट भएको होइन हामी तिनजनाको। अब अनि हाम्रो एउटा टिकटक भिडियो पनि थियो होइन, त्यो भिडियो नि हालिदिनु पऱ्यो भ्लगमा थोरै पहिलेको। अनि त्यहाँदेखि अनि अब चाहिँ भने हामी कफी हाउसतिर नत्र कतैतिर जानेछौँ। अनि तपाईँहरूलाई हामी के के गर्छौँ भनेर देखाउने नै छौँ।
नत्र वो टावर, सेतो टावर
अनि त्यहाँदेखि अरू कुरा त्यस्तै हो। यो मान्छेले मेरो बिल्ला गर्दैछ होइन, तर केही छैन।
बिल्ला होइन हौ।
ल let's go.
म इग्नोर गर्दै।
सो गाइज, हामी चाहिँ रेडी भइसकेका छौँ। अनि त्यहाँदेखि टक्कसँग लुगा लगाएको छु। अनि आज चाहिँ मैले यस्तो लुगा लगाएको छु, अल्झेर लड्यो भने बचाउनु होला होइन।
हस् हजुर।
अनि त्यहाँदेखि दोर्जे यहाँ तल हिँडिसकेको छ टक्कसँगले। केही छ भन्नु?
हाई गाइज, यहाँहरू सबैजनालाई दिलदेखि नै स्वागत गर्न चाहन्छु हाम्रो भिडियोमा।
स्वागत अघि भइसकेको छ।
मैले पहिला रेडियोमा काम गरेको थिएँ कि, त्यही भएर साथीहरू म रेडियो स्टाफको कुरा गर्छु नि त होइन, त्यही भएर कसलाई तपाईँ नभने आफै नभए। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सेस्याङ खिमदिङ भ्लग। सो साथीहरू सबैजनाले सब्सक्राइब गर्न नभुल्नुहोला, माया गर्न नभुल्नुहोला। अब भने हामी जाँदैछौँ कहाँ भन्ने समथिङ स्पेसल प्लेसमा।
तर चाहिँ केही भन्नु छ?
त केही छैन,
र अब चाहिँ भने हामी लागिसकेका छौँ होइन, रुमबाट टक्क सबैजना हिरो हिरो भएर निस्किसकेका छौँ।
हामी लागिसक्यौँ।
यहाँ हुनुहुन्छ हाम्रो घरको दिदी।
अनि यस्तो स्पेसल भएर चाहिँ कहाँ हिँड्नु लाग्नु भयो हजुरहरू?
हामी कफी हाउस।
मलाई
एउटा पालम भनिदिनु न,
ए तपाईँको भिडियो गरिदिइरहेको छु भने हालिदिन्छु ल, नलजाउनु न।
त फोटो नखिच्ने। हुँदैन हुँदैन हुँदैन, नगर्नु ल, हुँदैन हौ, यस्तो हुँदैन।
एउटा पालम भन्नु न।
एउटा पालो भनिदिनु त लु,
पालम कहाँ यो अनि बेभर्की हो के हो, एउटा के हुनु पर्यो नि त पालम भन्नुको
होइन थोरै भन्नु न,
लिम्बूको त पालम त स्पेसल
लागि।
सपोज गरौँ न।
लिम्बूको चाहिँ जता पाए त्यहीँ।
हिजो परतिर जानुभयो नाच्न पालम?
कहाँ म त गइनँ है कहीँ पनि। ऊ यहाँ चाहिँ गएको थिएँ,
निम्त आएन परबाट
निम्तो आएन यहाँ हो त्यहाँ,
त्यहाँ चाहिँ त्यहाँ गएको थिएँ।
बलबहादुर सँगसँगै। अनि भात नाच्नु भएन?
अनि पालम भन्नु राति रहेछ पालम भनेको।
किन ननाच्नु होइन?
मलाई उयो अहिले नै त्यस्तो नगर्नु न छोरा।
उहाँ चाहिँ पालममा माहिर हुनुहुन्छ, मैले धेरै देखिसकेको छु होइन।
पालममा चाहिँ चलचित्रमा
ट्याक्कै हामी बस्ने ठाउँ चाहिँ यहीँ हो गाइस। अब चाहिँ हामी लागिसकेका छौँ, अब डाइरेक्ट पर पुगेर गर्छौँ।
अगाडि नबढाइ हुन्छ होइन।
आफ्नो दिदी खाइरी होइन,
सो गाइस, हामी चाहिँ फाइनल्ली दोबाटो पुगिसक्यौँ होइन। अनि त्यहाँ बिचमा चाहिँ हामीलाई
एकजना दिदी, मेरो गाउँको दिदी तारा,
के अरे नाम तारा दिदी हुनुहुन्छ, उहाँको दिदी हाम्रो जुम्बामा आउनुहुने दिदीले चाहिँ चिया र चटपटेको व्यवस्था गरिदिनु भयो। अरुण सर अगाडि, अरुण के सर निष्ठुरी भएर अगाडि कुदेको कुदै गरे हौ।
होइन, यो एकछिन आवाज राम्रो पाउँदैन कि ब्याकग्राउन्ड साउन्डले।
तिमी
आवाज आएको त मजा आउँछ त, त्यो सुनसान खोजी खोजी त के होइन।
गाडी आउँदैछ।
गाडी अब हल्का त आइहाल्छ
सो अब चाहिँ भने परवेश होइन, हो
यो लच्छी होइन यो?
पछि।
यहाँ चाहिँ अब चाहिँ कालो पत्रे भएको छ है गाइज।
नहेरी
को लक्ष्य हुने चाहिँ
राम्रो कुरा हो।
लछु। अब चाहिँ भने हामी तोकमै पुगिसकेका छौँ गाइज। यहाँ शान्ता दिदीको पसलमा आएको छौँ, शान्ता स्टोरमा।
शान्ता दिदी
ला के भयो, यता
के यस्तो
के यस्तो
हेर्नु न, welcome to my vlog.
हुनुहार भएको छ त यहाँ।
म त कपाल धुँदै गरेको नि।
यता हेर्नु न हौ, हेलो भन्नु न, आरामै हुन्छ।
हेलो हाई,
तपाईँलाई रेडी हुनु भनेको त अनि अहिले होइन त।
कस्तो अल्छी लाग्यो अनि कपाल धोएको नि।
सन्देश हेलो।
के छ?
मेरो दोकानको गति हेर न।
सन्देशलाई नदेखेको त वर्षौँ भयो त।
300 400 450।
अब चाहिँ भने शान्ता दिदीसँग हामी कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई भरे देखाइहाल्छु म। शान्ता दिदी रेडी हुनुभएको रहेन रहेछ, जहिले यस्तै गर्नुहुन्छ,
म त मुर्कुटा जस्तो निस्किन्छ, नदेखाउनु।
यस्तो त देखाउनुपर्छ त।
अनि हाम्रो भाइ नानीको के छ खबर?
राम्रो भएको त
भाइ नानी कि जै नानी पो भन्नुभयो?
टिकटकमा कम्ती राम्रो निस्किँदैन।
गफ गर्नु न। अनि बाहिर चाहिँ राम्रो छैन।
जै नानी पो भन्नु दिदी, जै नानी पो भन्नु कि भाइ नानी पो भन्नु?
खै छोरी मन पराउँदैन होला नि।
खै तपाईँको छोरी देखाउनै भएको छैन।
तिमीहरूकै भान्जी हो, के गर्छ भने दिइहाल्छ भने दिइहाल।
अब हामीले दिने भए त दिइहाल्थ्यौँ होइन, मान्छेको आफ्नो मर्जी हुन्छ। सो अब ला तपाईँको यहाँ पसलको गरौँ भनेको यहाँ हेर्नु न, शान्ता दिदी यति अल्छी हुनुहुन्छ, तर त्यस्तो होइन, भर्खर सामान झरेको अरे अहिले मिलाउँदै हुनुहुन्थेछ।
बिचरा भान्जी भ्लग हेर्दै रुन्छ नै फेरि।
यदि तपाईँहरूलाई चाहिन्छ भने
आउनु होला तपाईँहरूलाई चाहिन्छ भने लेडिस तथा जेन्ट्सको
चटपटे खाएको यहीँ अड्केछ अघि
विभिन्न के अरे ब्रान्डको टी सर्टहरू
कान्छा,
पाइन्छ,
यो
कपडाहरू पाइन्छ,
पाइन्छ।
बुटमा लाउने ब्रस कालो कहाँ पाउँछ यहाँ?
आउनु होला। यो ज्याकेटहरू चाहिँ मलेसियाको है।
अनि म चाहिँ यो त मलेसिया हो, मलेसियन ब्रान्ड।
ल
यस्तो मेकअप
सो साथीहरू, अघि म तपाईँहरूलाई एउटा सरप्राइज देखाउँछु, अघि कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ।
मेरो आँखाको मुन्द्रो
हाम्रो शान्ता दिदी चाहिँ यहाँनिर टक्कसँगले गएर होइन रेडी भएर आउनुभएको थियो। अघि गेचेङ गुचुङ कपाल थियो नि, अब हेर्नु यहाँनिर। ए म यता हेर्नु न,
आँखाको मुन्द्रो अलिक राम्रो भयो।
किन
राम्रो भयो।
वाउ।
एउटा तिम्रो जस्तै छ, कतिले त सेसेर मलाई दिदी बहिनी हो भन्छ नि, दिदीभाइ हो भन्छ नि।
र दिदी चाहिँ अनि दिदी चाहिँ एकदम राम्री भएर आइसक्नु भएको छ। अझ यहाँ मेकअप गर्नु त बाँकी नै छ होइन।
छैन, अब राम्री हो नि।
यहाँ तपाईँको मेकअप चाहिँ के के चलाउनुहुन्छ यहाँनिर, आज पब्लिक गराइदिन्छु म।
अझै म त यी राम्रो लाउँदिनँ नि, अरू जस्तो 5000को क्रिम त लाउँदिनँ, यो लाउँछु।
यो के हो भन्नु त? यो सनस्क्रिन अनि यो
यो 350को खै के हो
पनि लाउनुहुन्छ?
यो? यी 230 नम्बर।
के गर्नु त्यो चाहिँ
मेरो छोरीको सुकाएको यसरी लाउनु।
सनस्क्रिनमा मिसाएर
अँ
राम्रो हुन्छ अरे, यसले लाउनु हो।
अँ त्यसले नै लाउँछु।
ल अब चाहिँ नि दिदी मेकअप भएर रेडी भइसक्नु भएको छ, अनि त्यहाँदेखि
Let's go.
जाने हो।
एकछिन न, कति हतार यो अरुण जहिले जहिले हतार गर्छ।
अनि
पर जाने हामी,
this is my son. Hello.
Eco जाने नि। कल्पना दिदीलाई बोलाऊँ?
कहाँ हो इको भ्यू?
कल्पना दिदी कहाँ हुनुहुन्छ आज?
टिकटक बनाउनुको लागि यति ढिलो गर्दा हुन्छ नि, क्लास गराउने बेला हुँदैन।
अहिले त्यहाँ नबोल न।
ए टिकटक बनाउने मान्छे रेडी हुँदै हुनुहुन्छ है साथीहरू। फाइनल्ली हामी चाहिँ अब जान लागेका छौँ। अनि यहाँ
पस्ल पसल
फाइनल भनेको त उसको पो फाइनल रे।
अब आउँछ नि।
पसलमा पस्ल।
Hello, welcome to my vlog तुम्मा र मिसलाई।
धन्यवाद, नमस्ते।
उहाँहरू पनि भर्खर आइपुग्नु भयो। सबैभन्दा ढिलो को गर्नुहुन्छ?
कल्पना मिस सबभन्दा ढिलो तुम्मा।
होइन। र
आज त म अताल त छिटो गरेको।
टाढो पनि हो नि। म त हामी कफी हाउस अनि अलि अलि
अब कहाँ जाने हामी?
इको भ्यू भन्दैछ भाइ,
जाउँ न, के के भ्यू जाने हो?
के गर्ने नि दिदी बिचरा।
के गरौँ,
जाउँ भने जाउँ।
अरुणको सपना ठुलो छ इको भ्यू जाने।
तपाईँलाई के छ मन?
होइन नि, केही छैन कि छनु त जाउँ न, के के भ्यू जानु
जाने हुन्छ, जाउँ न त है।
जानु कहाँ जाउँ?
बनाउनु अनि हो र
अब चाहिँ भने हामी
कटहर परिरहेको अनि जाउँ न नि।
है,
तर अहिले दिउँसो त भात पकाउँदैन नि त्यहाँ,
जतै भए पनि जाउँ न।
अरुणा स्थान।
पाइहाल्छ होला त। बर्गर पनि त पाइहाल्छ नि राजा।
हामी पहिला कफी हाउस जान्छौँ। After that we are going to hotel Eco View.
Okay let's go. यस्तो गर्नु न। सो गाइस हामी चाहिँ भने कफी हाउस आइसकेका छौँ। कफी हाउसको डाँडामा टक्क कालो कालो चस्मा लगाएर होइन तुम्मा, यता हेर्नु न, ऊ तुम्मा कालो चस्मा र रातो टिकाले त तपाईँ त बलेको हुनुहुन्छ।
खै चस्मा, चस्मा खै? ए बाउनी भन्दा पनि राम्रो
देखिनु भयो।
हेन्छ होइन ब्युटी तुम्मा। दिदीहरू बल्या हुनुहुन्छ यहाँ फेरि अरुण सर फेरि
नमस्कार, म त धेरै पछि नमस्कार गर्न भइसक्यो, भोक लागेर।
दोर्जे
म चाहिँ
भोक लागेर अरे आज चाहिँ दुईजनाको बोली चाहिँ आएको छैन।
भोकले नै हो।
खान्छ के खान्छ
फेरि तल रुच्दैन होला।
रुचिहाल्छ
अरुणले के खान्छ पक्का खाने।
अरुणले मात्रै होइन, हामी पनि खाने हो होइन।
ए साँच्ची ला, हामी त अरुणले अझ तिमीले त दिन्थ्यौ।
र अब चाहिँ मलाई त कसैले सम्झिनुहुन्न अरे।
कति रिसायो होला नि।
गाइस तपाईँहरूले चाहिँ मलाई कहिले नबिर्सिनु होला।
छिटो मिठो खाने।
साथीहरू यस्तो हो कि आज हामीले चाहिँ खासमा विशेष गरी बाहिर हामीले आज विशेष शिवरात्रिको दिन चाहिँ केही स्पेसल बाहिर गएर के खाम्ला भनेर चाहिँ हामीले बिहान खाना खाएको थिएन।
कल्पनाको भात भुटीमा पनि खान्छ।
सो स्टिल अहिले भनेको 3 बजिसकेको छ, स्टिल not it yet होइन।
ओ कल्पना गुरु।
अनि I feeling very hungry right now, but हामीले अलरेडी चाहिँ अर्डर गरिसकेको छौँ होटल इको भ्यूमा होइन।
कल्पना बिरयानी के पो फ्राइड राइस।
अनि Fried rice.
मेरो भाइहरू साह्रो भोक लागेर के छ हौ?
नमस्कार दिदी,
नमस्कार दिदी,
छिटो मिठो के छ भन न?
सन्चै हुन्छ?
कतिवटा हाल्यौ?
कसले भनेको?
हिजो त
छिटो मिठो के छ भन न? टिकटक कतिवटा हाल्यौ?
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कल्पना निवासको कल्पना दिदी।
मैले त्यही खेर।
नमस्कार तपाईँलाई।
आइ नमस्ते गर।
नमस्ते।
बहिनी राम्रो छ नि होस्।
Welcome to our vlog.
Thank you.
Thank you. सिकाउन।
Thank you अरे। Thank you.
मिसले चाहिँ सिकाउँदैन रहेछ नि पछाडि सरले।
Thank you भनेको नि त अनि।
मिसले सिकाउनुहुन्न अनि।
कस्तो खालको हौ?
कस्तो राम्रो फुल निस्क्यो।
ल अब के
के गरौँ
कस्तो चाहिँ राम्रो फुल रहेछ।
गरौँ, थोरै केही खाजा खाएर।
अनि भनिराखौँ न अनि यहाँ के खाने। ओ केटी
चौछ दिदी त हिँड्यो।
अब चाहिँ हामी यहाँ चाहिँ हामी थोरै खाजा खाएर भिडियो बनाउन जानेछौँ
हौडी मुठी चाहिँ होइन
चौचौ बनाइदिनु न, चौचौ।
साथीहरू। हामी चाहिँ कफी हाउसमा यहाँनिर चाहिँ टक्कसँगले भिडियो सिडियो फोटो खिचेर आउँदैछौँ।
भिडियो नै भएको रहेछ दिदी, आउनु यता ब्याक आउनु।
यहाँ देख्न सक् अब भयो भयो आउनु भिडियोको लागि।
आउँदिनँ अब त आउँदिनँ। 14 वर्षको एक्सपिरियन्स होइन है यो चाहिँ। यो 14 वर्षको एक्सपिरियन्स होइन यो।
यो त अब त 40-50 वर्षको एक्सपिरियन्स नि हौ।
भिडियो गर्ने कि अरू दिउँसो होइन, तुम्मा अघि
भिडियो गर्ने
ल अब चाहिँ हामी गएर खाजा खानेछौँ। खाजा अघि पाकिसकेको छ अरे होइन दिदी?
तुम्मा हामीलाई पर्खिनुहोस् न। खै म नाचेको निकाल न।
मस्त।
अझै
ल सो गाइस अब चाहिँ भने हामी खाजा खान लागेका छौँ होइन।
अस्ति हामी यहाँ
अनि खाजाको लागि चाहिँ हामी कल्पना दिदीकोमा, कल्पना दिदी यहाँ हेर्नु न, उहाँले चाहिँ एकदम मिठो मिठो खाजा बनाइदिनु भएको छ। उहाँहरूको लागि चाहिँ मकै
मकैको फुल
मकैको फुल।
यो त औषधि।
र चिया। अनि यहाँ हामी छौँ,
म त कति नराम्री आउँछ।
राम्रै हुनुहुन्छ। अब राम्रै के को लागि आउनु अरे?
राम्री हुने चाहना अझै धेरै बढ्दैछ उसमा।
हामीले चाहिँ के खाँदैछौँ भन्दै त तिमी अलिक
धेरै राम्री नहुनु लैजाउला।
कहाँ जानु पर्यो होइन?
हामीले यहाँ के खाँदैछौँ भने कल्पना दिदीकोमा रिक्वेस्टेड हाम्रो चाहिँ
राम्री भयो भने दुःख पाउला।
फ्राई राइस,
फ्राई राइस भन्दा नि यो चाहिँ
म
त्यसलाई चाहिँ के राइस भन्नु?
वाइवाईमा फ्राई गरेको फ्राई राइसै भन्न मिल्छ यसलाई चाहिँ।
मासु राख्छु।
मासु सुकुटी फ्राई राइस भनौँ न होइन।
सुकुटीको चाउमिन। ए सुकुटीको चाउमिन हो त।
सिकाउन आएको छ यो लुगालाई।
बफ फ्राई राइस भनौँ न सकिएको होइन। अनि अब यो खाएर चाहिँ हामी फेरि कहाँ जाने?
हो सही हो।
केटाहरूले फेरि होइन
इको भ्यूमा जाने हो। त्यहाँ चाहिँ हाम्रो थोरै एउटा
आज ग्यादरिङ छ होइन, स्पेसली तुम्मालाई भनेको तुम्माको त बर्थडे भयो नि।
बर्थडे के भनेको
ए बर्थडे
होइन, बर्थडे हुँदा त मिस गरिहाल्थ्यौँ नि।
व्रत।
व्रत पो अरे हो अनि होइन, घामो साइज त हुन्छ नि तुम्मा है।
तुम्मा कहिले बर्थडे?
ल साथीहरू तपाईँ पनि जाउँ ल
अक्टोबर भनेको कहिले हो?
अलिक
हामीसँग जाउँ तल इको भ्यू।
तुम्माको बर्थडेमा तुम्मा टक्कै केक बनाएर काटिदिनुपर्छ है।
भ्याउनुहुन्छ? भ्याउनुहुन्छ
किन जानु त्यो चाहिँ
खानु?
तर
यहाँ
कहिले?
माइतीकोमा जाऊ न, तर माइतीकोमा
छैन र खाने भन्नु न। जाउँ ल
ल भरे।
अहिले अब।
अहिले नै
ल
ल ल हाम्रो चाहिँ क्लास छुट्टी गरेर आज चाहिँ हामी यस्तो खानु हिँड्दैछौँ हो।
आज क्लास सबै छुट्टी गरेको छौँ हामीले।
त्यता पनि ध्यान दिनु है।
आज शिवरात्रि स्पेसल चाहिँ हामीले चाहिँ आज सानोतिनो ग्यादरिङ हाम्रो साथी आएको उपलक्ष्यमा होइन।
ल
अनि साथसाथै दिदीहरू तुम्माहरू हुनुहुन्छ।
म भनेको जान्छु।
अनि स्पोन्सर भाइ चाहिँ आज धेरै साथ दिदी।
म त किन जान्न, अनि केटाहरूसँग जानुपर्छ नि।
भरे हेरौँ अरे।
मिनाले
फाइनली गाइज हामी चाहिँ हेलिप्याड आइपुगिसक्यौँ। अघि चाहिँ कल्पना दिदीकोमा खाजासाजा खाएर होइन, उहाँ चाहिँ मकै खाएर बोलेकै हुनुहुन्न आज।
मकै दाँतमा अल्झ्यो नि त,
शिवरात्रि मनाउन हामी हेलिप्याडसम्म आयौँ।
बोल्नु नि अप्ठ्यारो भयो।
तुम्मा आज साँच्चै बोलेको हुनुहुन्न।
तुम्माको त व्रत भएर शिवजी लागे जस्तो छ।
शान्ता दिदी शिवजी लागेर यहाँ छैन,
ओए ल यस्तो काम चाहिँ नगर्नु न हौ।
कुनामा मात्रै गर्नुपर्छ। अनि यहाँ होटल इको भ्यूमा आइपुगेका छौँ।
इको भ्यू
यो चाहिँ हाम्रो रमेश सर यानि कि कल्पना दिदीको चाहिँ भाइ कि दाजु, भाइको होटल घर होइन।
बाई।
अनि त्यहाँदेखि अब चाहिँ भने हामी यहाँनिर चाहिँ एकछिन बस्नेछौँ।
ल हेर्नु त सबैजना,
अनि यहाँनिर गर्नेछ।
हामी त आइपुग्यौँ है।
अनि ऊ चाहिँ भिडियो गर्दैछ टक्क टक्कसँगले।
सातको ठुलो निस्किन्छ होला।
ल खोइ दोर्जे। ल अब चाहिँ हामी यहाँ बसेर चाहिँ थोरै के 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 खाएर चाहिँ भाग्नेछौँ। आज क्लास छुट्टी भएको छ हाम्रो साथीहरू। अब चाहिँ भने हामी यहाँनिर टक्क बसेर के गर्ने हो?
म चाहिँ यो अन
हामी
मुकबाङ बनाउने हो।
गर्दैछु, म चाहिँ यो अन गर्दैछु।
मुकबाङ भिडियो बनाउने।
हाम्रो मेरो भिडियो खिच्नु नि हौ। हामीले टिकटकै बनाएन। चेन्जे भाइ यो अन गर्दैछु, नजानी नजानी।
पछाडि होला यसको अन गर्ने।
थाहा छैन, त्यसै भने हौ नगर्नु।
हामी चाहिँ अब यहाँनिर यस्तो बबाल डान्स गर्ने हो।
खै अन गर्ने कता हो?
थाहा छैन।
यसको अन गर्ने यहाँ छ
अब एकछिनबाट गरौँ, अन नगरौँ अहिले।
हो। ल अब यहाँ बसेर मुकबाङ
टिकटक बनाउँदै।
ल छवटा टेबल, ए त्यो टेबल र यो मिलाउनु न सबै।
बनाउने हो सबैले।
के को खान्थ्यो नि भगवान्।
सो साथीहरू अब चाहिँ भने हाम्रो यहाँ मुकबाङको लागि ठाउँ चाहिँ प्लेस रेडी भइसकेको छ। यहाँ दुईजनाको लागि, यहाँ दुईजना, यहाँ दुईजनाको लागि। अनि क्यामेरा यहाँ फिट गरिसकेको थियो। सो गाइस फाइनली हाम्रो चाहिँ अब चाहिँ भने सबै यहाँ आइटम आइसकेको छ। सबैको नाम भनिदियो त।
पिज्जा हो, चिकन र एगमा छ। त्यस पछाडि अमेरिकन चप्सी छ एकैछिन, अनि त्यस पछाडि फ्राइड राइस छ। अनि त्यस पछाडि हामीसँग फ्राइड राइस दुईवटा आइटममा छ, एउटा चिकनमा छ, एउटा चाहिँ एगमा छ। त्यस पछाडि भेज चाउमिन छ, अनि त्यति नै छ अहिले।
यो हट लेमन छ, कोका कोला र रेड बुललाई त नबिर्सिँदा हुन्छ गाइस होइन।
त्यस पछाडि ड्रिङ्कमा हाम्रो हट लेमन, त्यस पछाडि ड्रिङ्कमा छ।
अनि अब हामी चाहिँ यतिजना छौँ, दोर्जे, सेसेहाङ, अरुण लिम्बू, शान्ता दिदी, कल्पना दिदी, लक्ष्मी तुम्बा। हामी यति भएर चाहिँ अब चाहिँ थोरै यहाँ मुकबाङ बनाउनु लागेको छौँ। यहाँनिर मुकबाङको लागि चाहिँ क्यामेरा रेडी भइसकेको छ गाइस। अनि मुकबाङ हेर्नको लागि भने अरुण लिम्बू भ्लगमा गएर हेर्नुहोला आजको यो मुकबाङ चाहिँ। सो गाइस अब चाहिँ भने हामी खाइसकेर मात्रै भिडियो गर्नेछौँ ल।
लाउँछु ल म।
सो गाइस हामीले खाइ पनि सकेका छौँ, खाएर यहाँ टन्न भएर बसेको छौँ सबैजना। अनि यहाँनिर यति चाहिँ खान सकिएन।
मेरो चाहिँ साँच्चै पेट ठुलो भयो।
अनि अब चाहिँ एउटा दुइटा टिकटक बनाएर चाहिँ हामी घर फर्किनेछौँ। धेरै राति बेरसम्म पनि बस्नु हुँदैन, अहिले चाहिँ फेरि भाटा खाने अवस्था छ होइन। अहिलेको ताप्लेजुङको अवस्था चाहिँ भाटा खाइहालिन्छ,
हो, भाङ चाहिँ खानुपर्ने हो बेलुका।
तर भाटा खाइन्छ जस्तो छ होइन।
कसले दिने हौ हामीलाई?
भाइहरूले चाहिँ भाङ खानु होला, दिदीहरूले चाहिँ भाङ खाँदैन।
अनि त्यहाँदेखि भिडियो बनाएर जानेछौँ।
दिदीहरूले त खाना बनाउनु पर्छ नि त।
हाम्रो टिकटक आइडीमा गएर टिकटकहरू हेरिदिनु होला। दिदीहरूको पनि आइडी छ, कल्पना गुरुङ छ उहाँको लक्ष्मी वनेम छ, उहाँको त भाइरलै हुनुहुन्छ शान्ता मादेन छ,
भाइरल
छुइनँ है भाइ, आइडी चल्नै चल्दैन हौ, के भएको हो?
उहाँको अरुष गुरुङ छ। हाम्रो आइडी त तपाईँहरूलाई थाहा छँदैछ, गएर हेर्नु होला। र अब चाहिँ भने हामी
300 भ्युज पनि आउँदैन र पो साह्रो छ त हौ।
अन्त हो के भएको?
कति आउँछ भाइरलै हुनुहुन्छ।
300 भ्युज पनि आउँदैन हौ।
400 500 कहीँ कहीँ
हालेको एक घन्टामा 100 भ्युज त आइहाल्छ, भाइरलै छु भन्नु न।
100 भ्युज आएपछि हाम्रो लागि भाइरल भएको।
100 जना मान्छे पनि धेरै हो नि त होइन?
अनि त धेरै नै नि। अनि
अहिले 100 जना भेला गर्नु भने होइन कति गाह्रो हुन्छ।
तुम्बा धेरै भाइरल छ होइन?
तुम्बा
म यो सेकेन्डमा चाहिँ त्यति
अहिले त धेरै भए पुग्यो होला
हाम्रो डान्स सेन्टरको
तुम्बा फेरि साह्रै जान्ने छ भन्नु नि।
है, कति पुग्यो? 1 लाख कतिले अस्ति हेरेको थियो। 4
तुम्बाको त्यो डान्सलाई धेरैले मन पराएको छ नि, कमेन्टहरू हेर्नु भएको छैन होला,
ओहो हेरेको छुइनँ।
दिदी राम्रो भनेछ है।
कति राम्रो राम्रो भनिरहेछ।
कहाँ छ भनेर भन्दै पनि लेखेको रहेछ। यो डान्स चाहिँ कहाँ छ, मेरो नानीलाई पनि भन्ने को हो को हो।
यस्तो एउटा कि के भन्छ, एउटाले चाहिँ कमेन्ट गरेको अरे हामी 3जना नाचेको, 3जना 4जना। हिजो त देखिरहेको थिएँ मान्छे नै, आज त डान्स देख्न पाएँ अरे होइन भाइ? को होला, चिनेको हो?
टिकटकमा होइन चिनेकोहरू होला,
ए अनि तपाईँले हेर्नु भएन?
Thank you भन्दैन नि अनि।
मैले पनि देखिरहेको थिएँ तर चिने जस्तो चाहिँ लाग्यो।
सानो नानीहरू पो तपाईँ डान्समा आउनुहुन्छ होइन भन्थे यतातिर गयो भने।
यस्तो कि हिजो त मान्छे देखेको थिएँ, आज त डान्स पनि हेर्न पायो भनेपछि त
सेसे भाइलाई साह्रो भाइरल छ नि त, सेसे भाइलाई लुक्की लुक्की हेर्छ क्या त्यो जङ्गलमा जाँदा।
भाइरलै रहेछौँ अब।
अस्तिचोटि हो त लुक्की लुक्की हेर्छ, तिम्रो कमेन्ट पनि त्यही आइरहेको थियो।
हो नि। के भयो?
हिजो डान्स गर्दै गरेको देखेको थिएँ, आज त डान्सै देखियो भनेर नि भनेको थियो क्या।
र आज चाहिँ भने इको भ्यूमा अब थोरै हाम्रो यस्तो काम भयो होइन, त्यो चाहिँ अब यहाँ उसको च्यानलमा देखिहाल्नुहुन्छ।
रुन्ची अनुहार छैन अहिले त।
फाइनली कम्प्लिट भएको छ होइन
ओ तर्से। र अब चाहिँ भने म पनि भिडियो इन्ड गर्न चाहन्छु।
होटल इको भ्यूमा।
अनि जति पनि साथीहरूले मेरो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। लास्टमा तपाईँहरू के भन्न चाहनुहुन्छ भनिदिनु ल।
स्पेसली त आजको यो भ्लग हेरेर साथ दिनुहुने सब जति पनि हाम्रो भ्युवर्स, हाम्रो फ्यामिली हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो सबै टिमबाट।
भाइरल भयो भने हामीले फेरि लाइक कमेन्ट गऱ्यो भने
र आशा छ सबैजनाले उहाँको हाम्रो सेस्याङ लिम्बूको भ्लगलाई हेरेर साथ दिनुहुन्छ, साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ, एज वेल एज मेरो पनि गर्नुपर्ने हुन्छ। मेरो यहाँको मुकबाङ भिडियो थियो, त्यो बिहाइन्ड the scene उसकोमा देख्न सक्नुहुन्छ। मेरो मेन भिडियो चाहिँ मेरो च्यानलबाट आउँदैछ। र यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, अरुणले जे भने त्यही।
ला लाइक गरिदिनु त भनिदिनु न हौ,
कपी पेस्ट
ए सेसे भाइको कस्तो राम्रो भ्लग छ, कसैले लाइक कमेन्ट गर्दैन, धेरैले लाइक कमेन्ट सेयर गरेर एकदम भाइरल बनाइदिनु होला, पैसा कमाउने बनाइदिनु होला।
पैसा कमाउने बनाइदिनु भनेर।
यति राम्रो भाइको किन भिडियो चल्दैन, अरूको त जस्तो जे पिटी पनि चलिरहेको हुन्छ होइन?
चल्छ चल्छ।
त्यही त है।
बिस्तारै चल्छ नि।
अब कल्पना मिस
बिस्तारै बिस्तारै।
नमस्ते। सर्वप्रथम त अब सेसे भाइ त त्यसै पनि भाइरल हुनुहुन्छ, हाम्रो डान्स टिचर होइन।
लामो।
अब उहाँको च्यानलमा पनि गएर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। तपाईँले माया गर्नुहोला हाम्रो भाइलाई र अरू अरू सम्पर्क चाहिएमा सेसे भाइको फोन नम्बर चाहिँ दिउँ कि क्या हो। ल धन्यवाद।
म तपाईँहरूलाई लिङ्कमा हालिदिन्छु। तपाईँ भन्नु त, आज के भन्न चाहनुहुन्छ
अब बिस्तारै भन्दै जानुपर्छ नि होइन,
नमस्ते, आज यो मुकबाङको कार्यक्रममा यहाँ म पहिलोचोटि
लास्टमा?
बोल्नु त आउँदैन, भर्खरै सिक्दैछु अलिअलि।
उपस्थित भइरहेको छु। अनि हाम्रो यहाँ सेसे भाइको के जाति उमा
भ्लग
ब्लगमा।
ब्लगमा लाइक कमेन्ट गरिदिनु होला। अनि अझै राम्रो भाइरल बनाइदिनु भयो भने, पैसा कमाउने बनाइदिनु भयो भने फेरि अर्को सेसनमा हामी फेरि अर्कै ठाउँमा गएर बनाउनेवाला छौँ भन्दै मेरो यहाँ दुई शब्द चाहिँ
फेरि एउटा भाइलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु
धन्यवाद।
धेरै माया गरिदिनु होला, लाइक कमेन्ट गरेर भाइरल बनाइदिनु होला भन्दै आजको सेसनमा चाहिँ यहीँ
होला।
छुट्टिन चाहन्छौँ।
छुट्टिन चाहन्छु।
Bye bye, see you.
यति बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तुम्बा कसको हो त अनि?
सेसेको सेसे हाम्रो तुम्बा, हामी सबैको तुम्बा भनौँ न।
दोर्जे, लास्टमा के भन्न चाहन्छु?
लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला मेरो साथीलाई धेरैभन्दा धेरै, र आगामी दिनमा नि राम्रो गर्दै जानु। Best of luck.
Best of luck.
ल गाइस, अब भने फेरि अर्को भ्लगमा भेटौँला। अहिलेलाई भने bye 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 bye. So लास्टमा don't forget to subscribe. एकछिन एकछिन, don't forget to subscribe my YouTube channel. So guys, bye bye.
Bye bye.
Bye bye.
Bye bye.
Tata.
Bye bye. ल।